बिजोक रमाईलो, बिजोक रमाईलो।
होइन, यो नयाँ ब्याहुली भइन पनि अहिलेसम्म उठेको छैन त। नयाँ हुँदाखेरि त बिहानै उठेर घरको काम गर्नुपर्ने नि, सबै आफै गर्नुपर्छ। पानी परेर साल पऱ्यो। होइन, यत्रो बराल्दासम्म पनि अहिलेसम्म उठ्दिनन् त, अब उठाउनु पर्यो।
होइन, बुढा बिहानै कहाँ गएछन्? बाहिर ढोका ढकढकाउने को रहेछ फेरि? त्यही जेठानी दिदी त आउनु होला नि। आफू पनि सुत्नु छैन, अर्कालाई पनि सुत्न दिनु छैन। आफू पनि राम्रोसँग सुत्नु छैन, अर्कालाई पनि राम्रोसँग सुत्न दिनु छैन।
यत्रो ढोका हान्दा पनि अझ उठ्दिनन् त बा, आज के भएछ?
होइन दिदी, यति बिहान बिहान के किचकिच गर्नुहुन्छ एक्लै एक्लै?
अझ हेर हेर, बिहानै उठेर घरको काम गर्नु छैन, दैलो पुछ्नु छैन, अझ अहिलेसम्म सुतेर किचकिच किचकिच गर्छिन् भन्ने।
होइन, घरको सबै काम मैले मात्रै गर्नुपर्छ भन्ने त छैन। घरको काम त जसले गरे पनि त हुन्छ नि। त्यही पनि मेरो बुढा भित्रतिर छैनन्, कामै त गए होलान्।
कोही काम गयो भन्दैमा जोइ भित्र सुतिराख्नु त भएन नि। लाजौ मर्नु, गाउँले के भन्ला?
जेसुकै भनोस् त्यो गाउँले, त्यही पनि गाउँको कुरा मसँग नसुनाउनु के दिदी। त्यो गाउँले आएर गरिदिने हो र हाम्रो घरको कामकाज सबै?
धेरै थुतुनो नचलाऊ तिमी। त्यो थुत्नु चलाउन भन्दा त हात खुट्टा चलाऊ। बरु जाऊ पानी ल्याएर आऊ, म घाँस काटेर आउँछु।
पानी त ल्याया ल्यायो, मैले माइतमा त पानी ल्याइन। झन् यहाँ ल्याउँछु पानी, गएर आफै ल्याए हुन्छ नि बरु।
धेरै थुतुनो नचलाऊ, भित्र भाँडोमा अलिकति पानी छ, त्यो खाना पकाउँदै गर, म पानी ल्याएर आउँछु।
खाना त पकाया पकाए हो।
यस्तै हो भने यसको घरबार चल्न त गाह्रै छ। होइन, यो पत्ताउनु हुने पानी के हो, बाटो चिप्लै चिप्लो भएन, मर्जाने थिएँ।
Run.
धारामा त कोही रहन्छ। कति पानी पर्यो, पानी पनि भर्नु, यति बेलासम्म त खाना पनि गरिदिइहाल्यो। के चिप्लो बाटो। खाना। अहिलेसम्म पकाएको छैनौ त खाना, होइन त्यसो गरी चाहिँ के? होइन, अहिलेसम्म खाना पकाएकी छैनौ तिमीले? भित्र भाँडा त रित्तै छ त।
होइन, मैले यो घर कपाल पनि कोर्न नपाउनु?
तिमीलाई मैले कपाल नकोर भनेको छु र? म धारामा गएर पानी ल्याउन्जेल तिमीले के गर्यौ यहाँ?
मेरो कपाल मेरो मर्जी, म जति बेला पनि कोर्न सक्छु।
होइन, खाना पकाएर कोर्दा पनि त हुन्थ्यो नि कपाल।
बोल्न त खुबै जान्नुहुन्छ है दिदी, आफै गएर खाना बनाउनु नि, कहिले कस्तो आफूले बनाए पनि हुन्छ नि।
होइन, तैँले मसँग निवाइ खोज्या हो?
मलाई नयाँ सम्झेर हेप्न खोज्नु भयो होला, म कसैसँग डराउँदिनँ।
होइन, तैँले निवाइ खोज्या हो?
होइन, तिमीले निवाइ खोज्या साँच्चै?
होइन, तिमीले कति झगडा गर्छौ कुकुर बिरालो जस्तो, लाज मान्दैनौ?
हेर न बुढा, तिम्रो भाउजूले मलाई हेपे हेपे छिन्, तिम्रो भाउजूलाई आफै सम्झाऊ।
होइन, के हेप्नु पर्यो भाउजूले?
केही होइन बाबु, अगाडि पानी ल्याउन जा भने गएन, भित्र खाना पका भने पकाएन, होइन हेर नि टाउको कोरेर बसिराखेको रहेछ अहिलेसम्म।
कुरा पनि लाउन कति जाने हो यी दिदीले।
त पनि कम्तीको छेस र।
तिमी पनि भाउजूको पछि लागेर नबोल, जताबाट पनि महिला हेपेको छ हेपेको छ।
भाउजूको पछि लागेर बोले होइन, भाउजूले घरको यत्रो काम गर्नु भएको रहेछ। त पनि बिहान 10 बजी उठ्ने, कपाल कोर्ने, के कुरा सिक भाउजूबाट।
जुन आफ्नो बुढो बुढीको पछि लाग्ला भनेको त भाउजूको पछितिर पो लाग्छ, हिटेर मरिरहेको छ। म गएँ।
ल ल भाउजू, यसको बानी यस्तै हो, म सम्झाउँदै गर्छु।
सम्झाउनु है सम्झाउनु बेलैमा।
ए बाबु, ए पुन्टे, होइन अहिलेसम्म बोला किन सुत्दैन के?
के हो कि बिहान बिहान निद खराब गर्ने? एकछिन त सुत्न दिनुपर्छ।
तर अहिलेसम्म सुत्दा रात लाग्दैन? यो घाँस बाख्रा लिएर हाल।
बाउले पनि कहिलेकाहीँ अति गर्छन्, सुत्नै दिँदैनन्। ओ प्याकुली, यति बिहान कहाँ हिँड्यो?
देखि नै घाँस जान लाको।
पख न एकछिन बसौँ न, घाँसको चिन्ता नगर न।
जान्न म घाँस काट्न जान लाको मान्छे, अरू केही काम छैन, तँसँग जाने काम छ कि क्या हो?
यस साह्रो भाउ नखाउनु हो प्याकुली, एकछिन बस्नेमा के हुन्छ र? त्यति जब घाँस त मैले अहिले काटिदिन्छु।
परेको छैन तैँले घाँस काट्न, अहिले हाम्रो बाउले थाहा पाए भने मलाई मार्छन्।
कति डर मान्छे हो प्याकुली, तिम्रो बाउ के मान्छे होइनन् र?
हुन त हो पुन्टे, मेरा बाउ अलि अर्कै छन्, अहिले तँलाई र मलाई सँगै बसेको देखेपछि मार्छन्।
पख न एकछिन बसौँ न, घाँसको चिन्ता नगर न। जाऊँ बस न।
पुन्टे, तैँले मलाई यहाँ किन ल्याएको?
म तिमीलाई धेरै मन पराउँछु प्याकुली, त्यही भएर।
ल ल पुन्टे, म घाँस काट्न गएँ।
पख न प्याकुली, र यो घाँस लगेर जाऊ, तिम्रो लागि त यो ज्यानै हाजिर छ, यो घाँस त के हो र प्याकुली?
ल ल म गएँ।
ल।
बिहान क्लास पढ्छौ?
म कहाँ छु? म घर जाने बाटो गरेर यता रक्सी लागेको जस्तो भयो। रक्सी कम भयो क्या। घरमा आइपुग्यो क्या। यो मेरो घर होइन हो। ए अन्तिम माया लाग्छ त्यसको। ए ढोका बुढे, हातले ढोका पनि के हातले हान्नु, म खुट्टाले हान्नु।
होइन, राति राति ढोका हान्ने को रहेछ? कतै त्यो फुले बुढा त आएन?
ढोगेको होइन क्या बुढे, थोरै खाएको मात्र। आन्दरी बुढे।
मरिजा, रक्सी खाएर आएछ, हिँड भित्र। कुकुरको मुख ढोकेर आएछ।
खायो भने तेरो बाबु खान्छु मैले। हल्ला गरेर।
अझ बाउको कुरा गर्छस्? मान्छेले पैसा कमाएर ल्याउँछन्, खै तैँले पैसा कमाएर ल्याएको?
पैसा ल्याएको छु कि, यो झोलाभरि पैसै पैसा छ जति गऱ्यो भने।
खै हेरौँ कहाँ राखेछस् पैसा?
ए हेर्न मिल्दैन, हेर्न मिल्दैन।
खै खै खै
झोलाभरि मैले पुरै ब्यागभरि पैसै पैसा ल्याएको छु, के चिन्ता छ?
खै म हेर्छु कहाँतिर रहेछन् पैसा।
यो हेर्नु हुन्न के, यो काजी भएको सबको ऋण फालिदिन्छु म अब।
फाल्छस्। काजी बा बिहान आएर कराएर मलाई कति गाली गरेर गए।
भोलि ती बुढाको मुखमा हान्ने पैसाको बिटाले यो भरि पैसै पैसा ल्याएको छु, के चिन्ता गरेको छ यार?
हेर न जुनी।
रक्सी त खानु पर्यो।
जे भए पनि बुढोले पैसा ल्याए जस्तो छ। भोलि त्यो काजी बाको मुखमै हानिदिनु पर्ला। अहिले चाहिँ सुत्नु पर्यो।
हिजो धेरै खाइएछ है यो। यो पनि उठाएर जान्छ। अब यही मौकामा भाग्नुपर्छ। पैसा ल्याएको छु भनेर धम्की दियो, अब पैसा एक रुपियाँ छैन, अब बेइज्जत हुन्छ गाउँमा यार।
बुढो त छैन नि त, होइन कहाँ गएछन् बिहानै? धन्न पैसाको ब्याग चाहिँ यहीँ रहेछ। अब पैसाको ब्याग त हेर्नु पर्यो कति पैसा छन्।